सानो कम्मर पातलो शरीरको ठुलो नितम्ब स्थल, उरु झल्ल झल्ल झल्किने कदलीमा थम्मासरी सलसल, छातीमा अनमोल गोल सुनका गोलासरीका स्तन, लामा कोमल बाहुली कमलका ठन्डीसरीका छन्।
आज यस्तो संयोग जुरेको छ ग्रिन सिटी हस्पिटलमा। हामीले पिएचडी बाबा भनेर रोमाकान्त भण्डारीलाई नाम दियौँ, तर आज फेरि पिएचडी बाबा रोमाकान्त भण्डारीको अगाडि ओरिजिनल पिएचडी हामीसँग पुण्य गौतम आउनुभएको छ। हामीलाई अचम्म लाग्यो, पुण्य गौतम अकस्मात कसरी पिएचडी बाबाको अगाडि। पुण्यजी, सबभन्दा पहिला त स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
कसरी आज ग्रिन सिटीमा पिएचडी बाबासँग अकस्मात?
मैले तपाईँहरूको भिडियो हेरेँ, मेरो आँखाबाट आँसु झरे। वास्तवमा यो अवस्थामा यति बेजोड प्रतिभा, नेपाली साहित्य आकाशमा चम्किनुपर्ने एउटा विलक्षण प्रतिभा यस्तो अवस्थामा हुनुहुँदो रहेछ। उहाँको पहिला केस फुलेर सेतै भएको, शारीरिक अवस्था पनि जराजीर्ण भएको, अत्यन्तै रोगी, पिलन्दारे, कागती निचोरिए जस्तो अनुहार, फुङ्ग उडेको चेहरा, चल्लीको हाड देखिने यस खालको व्यक्तित्वको रूपमा तपाईँहरूले उहाँलाई कतै उद्धार गर्नुभयो जङ्गलबाट। उहाँ एउटा इतिहास बोकेको मानिस हुनुहुँदो रहेछ। पिएचडी भन्नुहुन्छ, यद्यपि उहाँको प्रतिभा त पिएचडी हो, तर क्वालिफिकेसनको हिसाबले इन्टरमिडिएट होला। मलाई के लाग्यो भने ग्रिन सिटी हस्पिटलले तपाईँहरूले ल्याइदिइसकेपछि रेस्क्यु गरेर निःशुल्क उपचार गरेको छ र ग्रिन सिटी हस्पिटलको अध्यक्षज्यूसँग पनि एकचोटि भेटौँ र उहाँलाई पनि भेटौँ भनेर त्यो मैले एकदमै सोचेँ। र अनि यहाँ आउँदाखेरि अनौपचारिक रूपमा यसो भेट्न आउँदाखेरि संयोगले तपाईँहरू पनि भेटभयो। उहाँलाई त म भेट्न नै आएको थिएँ, सर तपाईँसँग भेट भयो, खुसी लाग्यो, नमस्कार। बाबा नमस्कार, खुसी लाग्यो।
हजुर, नारायण नारायण नारायण।
म पुण्य गौतम, यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्छु। 120 वर्ष बाँच्नुहोस्, यत्तिकै तर खरो हुनुहोस्।
हजुर,
मैले यसो यहाँ तपाईँलाई अरू केही नसके पनि फलफुल ल्याइदिएको छु, यो ग्रहण गर्नुहोला।
यो यहीँ सबैले बाँडेर खानु पर्यो। यहीँ भयो जतिका, ल भयो जतिकाले तुरुन्तै खाएपछि उम्किन्छ कि जम्मै एक घन्टा पल्लो।
हजुर, धन्यवाद। हजुर, अब एउटा कविताबाट सुरु गरिदिउँ। तपाईँ त एकदम आँसु कवि टाइपको हुनुहुन्छ, छाँगा छङछङ्गिए जस्तो धारा प्रवाह कविता वाचन गर्नुहुन्छ। एउटा कविता सुनौ न।
सानो कम्मर पातलो शरीरको ठुलो नितम्ब स्थल, उरु झल्ल झल्ल झल्किने कदलीमा थम्मासरी सलसल, छातीमा अनमोल गोल सुनका गोलासरीका स्तन, लामा कोमल बाहुली कमलका ठन्डीसरीका छन्। घाँटी सुन्दर शङ्खतुल्य सुरिलो हरादिले उज्जवल, गाला निर्मल लाल ओठ जसमा गर्ने सुधा टलपल, नासा उन्नत आँखी बाउ धनुसरी आँखा मुदेका ठुला, काला केश मुहार पूर्ण शशि झैँ देखे सुतेकी खुला, 32 लक्षणकी मछु नयन छन् लामा हरिणका सरी, आँखी बाउ धनु झैँ हुँदा मगनता भन्छन् खुबै सुन्दरी, अमृतका फलको नरम बल परी कम्मर छ सानो अति सुन्दर देखि मुहार लज्जित भई बस्छन् सदाकाल रति, दाँत छन् दाडीमका बियासरी सफा गाला गुलाबी अति, बोली कोइलीको समान मधुरो हात्ती हिँडे झैँ गति, यस्तै चन्द्रमुखी मछु बिरहकी बाधा मलिन नखपी, छिनभर सोच नछाडी बस्छु मनले स्वामी बराबर जपी। त्यही हो,
ओहो, एक्सिलेन्ट, श्रृङ्गारिक रसको विलक्षण कविता।
दिमाग सफा हुन्छ क्या यस्तो कविता, यस्तो कविताले दिमाग सफा हुन्छ, आनन्द आउँछ।
यस्तो टप, यति टप कविता फेरि मुखाग्र।
हजुर, यो बकावली भन्नेमा पहिला जुनिया म आफै लेखेको कविता बकावली भन्ने किताब विद्वानहरूले आफै पढ्नुहुन्छ, मैले त त्यो भन्नुपर्ने कुरा छैन।
तपाईँ त विलक्षण प्रतिभा हुनुहुँदो रहेछ, असाधारण। ए तपाईँ जुनी जुनीमा विश्वास गर्नुहुन्छ। हजुर, ल हेर्नुहोस् कस्तो प्रतिभाशाली हुनुहुँदो रहेछ।
कहाँ के के
तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ जसले भिल्लको देशमा मणि झैँ आफलिएका अथवा जङ्गलको बिचको एक्लो श्रीखण्ड भएका एकमुखे रुद्राक्ष जस्तो दुर्लभ प्रतिभा बोकेको यस्तो महान व्यक्तिलाई उद्धार गरेर यहाँ ल्याइदिनु भयो। हुन त हाम्रो समाजले हेर्नुहोस् यस्तो असाधारण प्रतिभालाई खेदेको हुन्छ, अपमान गरेको हुन्छ, चिन्दैन, हिरा र किरा के हो थाहा पाउँदैन। तर तपाईँहरूले हिरा के हो किरा के हो खुट्याउनु भयो र वास्तविक हिरा चिन्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। अर्को कुरा के छ भने लुनेटिक, म्याड भनेर असामान्य प्रतिभाहरू, एक्स्ट्रा अर्डिनरी जिनियसहरूलाई इतिहासमा पटक पटक अपमान गरियो। तपाईँलाई थाहा छ जिनज्याक रुसो जसले कन्फेसन्स र सोसल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृति पनि लेख्नु भएको छ, उहाँको पनि इतिहासमा हदै दर्जाको अपमान भएको थियो। अनि विलियम सेक्सपियरको पनि छाला काट्न छोडेनन्। राजनीतिक हिसाबले पहिला गान्धीलाई पनि खेदो गरिएको, माओ सेतुङलाई पनि खेदो गरिएको, हाम्रै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भयो भनेर दुई दुईचोटि राँची लगेर त्यस ढङ्गले यातना दिएको, ताडना दिएको कुरा इतिहास गवाही छ, साक्षी छ। र एउटा कुरा ख्याल गर्नुहोला, लक्ष्मीप्रसाद देवकोटा जसलाई उहाँले आदर्श मान्नुहुन्छ, एकछिनपछि भन्नुहोला, धेरै देवकोटाका, महाकवि देवकोटाका कविताहरू उहाँलाई मुखाग्र छन्, उहाँको मुखारवृन्दबाट हामी सुन्नेछौँ एकछिनपछि। र मलाई जहाँसम्म लाग्छ, एकजना विश्वप्रसिद्ध जर्मन डक्टरले के भन्नुभएको थियो भने लक्ष्मीप्रसाद देवकोटा जियोग्राफिकल मिस्टेकको कारण, भौगर्भिक मिस्टेकको कारण नेपालमा जन्मिनु भएको हो, युरोपमा जन्मिएको भए नोबेल पुरस्कार पाउनुहुन्थ्यो भनेर उहाँले भन्नुभयो। कतिपयले उहाँलाई पन्तप्रसाद निरालासँग पनि तुलना गरे। र यति कुरा भनौँ कि जो मानिससँग एक्स्ट्रा अर्डिनरी जिनियस वा ट्यालेन्ट छ त्यो मानिस सदैव भिडबाट छुट्टै हुन्छ, उसको अनुहार छुट्टै हुन्छ। यद्यपि यो गन्थन मन्थन धेरै नगरौँ। उहाँलाई अहिले सरले जसरी उद्धार गरेर तपाईँहरूले ल्याइदिनु भयो, यो हस्पिटलमा उहाँ आउनुभयो, उहाँको निःशुल्क उपचार भएको छ, खाना नानाको प्रबन्ध भएको छ, सिँगार सुसार भएको छ, गाला पनि अलिकति पोटिला हुँदै आएछन्। र मलाई लाग्छ यो लोकसर तपाईँले बडो मानवतावादी हिसाबले चिताइ नसक्नु र अत्यन्तै राम्रो काम गर्नुभएछ, तपाईँलाई धन्यवाद छ। लोकसरबाट केही कुरा यसो सुनौ न, कसरी उहाँलाई उद्धार गरियो, कसरी यहाँ ल्याइयो?
पुण्य सर, वास्तवमा तपाईँले राम्रो प्रश्न पनि सोधिदिनु भयो। हामी एक आपसमा यहाँ भेट पनि भयौँ। मलाई लाग्छ तपाईँको भाषण मैले चाहिँ धेरैचोटि सुनिसकेको थिएँ, तर तपाईँसँग भेट्ने मौका मिलेको थिएन।
हजुर,
आज चाहिँ विशेष रमाकान्त भण्डारीजीका कारणले उस जन्ममा कहीँ न कहीँ केही न केही हिस्सा भएर मात्रै मानिसको मिलन हुन्छ भन्थे,
यद्यपि म भौतिकवादी हुँ, राखौँ आफ्नो कुरा।
हुनु त रहेछ।
हजुर
र हाम्रो रमाकान्त भण्डारीजीले जुन अहिले चाहिँ एउटा कविता भन्नुभयो नि, यस्ता कविताका ज्ञाता उहाँसँग धेरै चाहिँ गुणहरू लुकेको छ।
हजुर,
र मैले आजभन्दा 30 वर्ष अगाडि उहाँलाई चाहिँ भेट्दा उहाँको 10 मिनटको स्पिचले मैले उहाँलाई चाहिँ मेरो दिमागभित्र चाहिँ 30 वर्ष अगाडि त्यतिखेर उहाँले चाहिँ राम्रो किसिमको स्पिच दिनुभएको थियो।
यो 30 वर्ष अगाडि के भएको थियो त्यो घटना?
म चाहिँ मेरो दिदीको घरमा दिदीलाई चाहिँ नेतै हो, उहाँ चाहिँ प्रखर नेता,
ए उहाँ नेतै हुनुहुन्थ्यो? मैले सुने बीपीसँग पनि उहाँले मन सेयर गर्नुभयो अरे।
मन सेयर गर्नुभएको व्यक्तित्व हो। उहाँले चाहिँ गरिबले औषधि उपचार गर्नु पाउनुपर्छ, पढ्न नसकेकाले पढ्न पाउनुपर्छ, के अरे खान नपाएकाले खान पाउनुपर्छ भन्ने खालका कुराहरू उहाँले आफै राख्नुहुन्छ त्यस विषयमा।
ल हेर्नुहोस्, अनि कसरी यस्तो हालत भयो त उहाँको?
उहाँको चाहिँ अब यो विडम्बना छ, कसरी चाहिँ यो हुन गयो मलाई पनि त्यति कुरा चाहिँ पुरा चाहिँ मलाई थाहा छैन, किनकि मेरो गाउँभन्दा उहाँको गाउँ धेरै टाढा छ।
हजुर हजुर,
म चाहिँ
मैले सुनेको उहाँमाथि शारीरिक र मानसिक रूपमा ठुलो कष्ट थोपरियो, षड्यन्त्र हो, रेलका लिकहरूमा पनि पुगेर उहाँले झन्डै आत्महत्याको कोसिस गर्नुभयो, स्क्रिजोफेनिया भयो भनेर यहाँले मिडियामा भनेको कुरा सुने।
हो
के हो यो स्क्रिजोफेनिया, के हो, कुन स्टेजमा उहाँ हुनुहुन्छ?
यो स्क्रियोफेनिया भनेको तपाईँको अलिकता चाहिँ मान्छेहरूको चाहिँ शरीरले सिधा काम नगर्ने, जहिलेसुकै नेगेटिभ कामहरू मात्रै गर्न खोज्ने।
हजुर
तर नेगेटिभ काममा पनि उहाँले कसैलाई चाहिँ ढुङ्गा मुढा गर्ने, कसैले कसैलाई जिस्कायो भनेदेखि त आफू बाँच्नलाई पनि एकचोटि चाहिँ प्रहार त गर्छ, तर उहाँले कसैले जिस्काएन भने उहाँले कसैलाई पनि केही नगर्ने खालको उहाँको चाहिँ सिद्धान्त छ भनेर मैले सुनेँ।
हजुर,
र यो
अहिले मेडिकली उहाँको हालत कस्तो छ, अवस्था?
अहिले त 80% उहाँको चाहिँ यो राम्रो भइसकेको छ एकदम एकदम।
सुत्ने खाने ठिकठाक छ, अनि रमाइलो ठट्टा गर्नुहुन्छ?
बेला बेलामा चाहिँ गर्न खोज्नुहुन्छ, तर अलिकता औषधि नखाइदिएर बेला बेलामा चाहिँ टेन्सन बनाउनुहुन्छ मलाई। र म चाहिँ आइसकेपछि उहाँले चाहिँ औषधि खानुहोस् भनेपछि जुरुक्क उठेर औषधि चाहिँ खाइदिनु भएको छ।
जे होस्, एउटा इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँलाई अब सामाजिक रूपमा पुनर्स्थापित गर्नु पर्यो भन्ने यहाँको सरकार रह्यो, के गर्नु पर्यो त अब?
एकदम मलाई चाहिँ यस्तो राष्ट्रिय व्यक्तित्वको भित्र धेरै कुराहरू लुकेका छन्।
हजुर,
त्यो लुकेका चिजहरूलाई हामीले चाहिँ कमसेकम उहाँलाई चाहिँ राष्ट्रले नै सम्मान गरेर, राष्ट्रले नै राखेर, राष्ट्रले नै उहाँबाट चाहिँ धेरै कुराहरू लिन सक्थ्यो। त्यसको विषयमा चाहिँ अब तपाईँ आउनु भएको छ।
होइन, राज्यलाई ध्यानाकर्षण गराउने जिम्मेवारी हाम्रो हो। म नेकपामा छु, म सम्बन्धित ठाउँमा सरकारवाला निकायमा यो कुरा अवश्य पुर्याउँछु।
हो, हजुर,
यही भिडियो पनि पुग्छ, यो खेर जाँदैन, यो खोलामा गीत गाएको होइन। उहाँ फेरि उठ जोगी फड्का छाला जता जाला उतै खाला टाइपको व्यक्ति हुनुहुँदो रहेछ।
हो। यसमा विशेष गरेर मैले धन्यवाद चाहिँ दिन भुवन भूषाललाई पर्छ, किनभने मैले एक दिन हस्पिटलमा एकजना हाम्रै गुल्मीको एकजना व्यक्ति बित्नु भएको थियो।
हजुर,
उहाँको चाहिँ आर्यघाटमा दाह संस्कार गर्न जाँदा उहाँको चाहिँ नाम मैले सम्झेको थिएन। एकजना व्यक्ति जसले चाहिँ भाषण गर्दै हिँड्नुहुन्थ्यो उहाँ कहाँ हुनुहुन्छ होला भनेर भनेको, रोमाकान्त भण्डारी अहिले उहीँ नै हुनुहुन्छ भनेर त्यो आर्यघाटमा कुरा निक्ल्यो। त्यो कुरा निक्लिसकेपछि उहाँलाई ग्रिन सिटीमा ल्याउने हो भने सन्चो हुन्थ्यो भनेर त्यो पिएचडी बाबाको विषयमा म प्रसङ्गमा प्रवेश गर्छु।
उहाँलाई पिएचडी बाबा चाहिँ किन भनिएछ त? हजुर
र त्यस पछाडि 4-5 दिन पछाडि फेसबुकमा चाहिँ हेर्दा भुवन भुसालले रोमाकान्त भण्डारीजीको चाहिँ फेसबुक भाइरल भएको चाहिँ मैले एउटा फोटो देखेँ। त्यो फोटो मैले पुरा 16 मिनटको भिडियो जस्तो लाग्छ मलाई।
हजुर
त्यो 16 मिनटको भिडियो सबै हेरिसकेपछि एकचोटि हेरेर मेरो मनले मानेन, म दुईचोटि हेरेँ रातिको 4 बजी उठेर।
हजुर हजुर
त्यस पछाडि मैले तुरन्त कमेन्ट लेखेँ। त्यो कमेन्टले धेरै मलाई निद्रा लागेन।
हजुर। त्यसपछि तपाईँलाई निन्द्रा लागेन, भावविह्वल बन्नुभयो।
मैले त भने अब त्यत्रो चाहिँ 30-30 वर्ष अगाडि देखेको मान्छेलाई त्यो चाहिँ भिडियोमा देखेँ। अनि भुवनले चाहिँ केरा बिस्कुट के के चाहिँ लगेर खुवाउँदै गरेको होइन,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। भुवनजीलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यो जङ्गलको बिचमा लिएको इन्टरभ्यू यस्तो चाहिँ थियो कि यति करुणा थियो त्यसमा कि अब भनेर
हजुर, अब मैले पनि फ्रेङ्क कुरा गरौँ, मोहन भुसालजी, भुवन भुसालजी, मोहन बस्नेतजीहरूको च्यानलबाट यो धेरै कुराहरू सुनेको, देखेको, बुझेको र तपाईँलाई भेटिसकेपछि थप कुरा जानकारी भयो।
भुवन भुसाल
आज एकजना प्रोफेसरज्यूलाई पनि यहाँ भेट भयो त्रिचन्द्र कलेजको, उहाँले 3 पुस्ते जन्मकुण्डली बताइदिनु भयो।
हो,
तपाईँले टेन्सन नलिनुहोस्, आराम गर्नुहोस्। अनि सुन्नु न, खाना मजाले रुच्छ,
हजुर, राम्रै मिठाई खानु,
के सबभन्दा खान मन लाग्ने चिज चाहिँ के त?
त्यही चाउचाउ माम, त्यही चाउचाउ गहुँका रोटी मलाई मनपर्छ।
अनि चाउचाउ कतिको खानुहुन्छ उहाँले? स्वास्थ्यको हिसाबले के छ चाउचाउ?
केही फरक पर्दैन, सुप बनाएर चाहिँ खुवाउन मिल्छ। अब उहाँलाई चाहिँ त्यो चाउचाउ नै खाने मन छ भने त्यो चाउचाउ पनि हामी चाहिँ खुवाउँछौँ। उहाँको इच्छाले चाहेको कुराहरू हामी खुवाउँछौँ। उहाँ चाहिँ शुद्ध शाकाहारी हो, उहाँ मांसाहारी होइन।
हजुर।
त्यस भएको हुनाले पनि उहाँलाई चाहिँ खुवाउन सजिलो छ। त्यस्तो अवस्थामा 30-30 वर्षसम्म उहाँले चाहिँ खान नपाउँदा, जाडोमा चाहिँ कठङ्ग्रिएर सुत्दा, पानीमा भिज्दा, त्यस्तो बेलामा त उहाँले माछा मासु खानु भएको छैन भने अब उहाँ त अहिले 80% ठिक भइसक्नु भएको छ।
अनि तपाईँलाई यो देशको अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अनि त्यसपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, अनि पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका ठुला ठुला नेताहरूको विषयमा अहिले जानकारी छ कि छैन?
जानकारी चाहिँ नाम सुनियो छ क्या, उहाँहरूले गरेको काम देशमा त्यति।
बीपी पुष्पलाल, मदन भण्डारी, अनि त्यसपछि जीवराज आश्रित, उहाँहरूको बारेमा चाहिँ थाहा छ।
हजुर, मदन भण्डारी, जीवराज आश्रित नाम सबको सुनिन्छ कि।
जीवराज आश्रितको बारेमा सम्झना छ उतैको?
जीवराज आश्रित, मदन भण्डारी यिनी राम्रै हुनुहुन्छ भन्ने लाग्छ।
हजुर, राम्रै। अनि तपाईँले उहिले नाच्दै गाउँदै पनि हिँड्नुभयो, भाषण गर्दै?
नाच्ने गाउने यस्तो तिहारमा भैलो गाउने, अरू नाच्थे, नाच्नेमा फेरि म के छु भने भाषण भने गर्छु।
अब केही गीत गाउन आउँछ भने त्यो कला पनि देखाइदिउँ न।
गीत त मलाई त्यति ए त्यो भनेको
गाउँछ कि त नेपाली त गाउनुहुन्छ रे, हो होइन? फेरि भनौँ, अहिले त चिया खाँदा भनियो,
त्यो आउन्न, त्यही परमात्मालाई जप्ने हेडिङ आउँछ।
ल भनौँ।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 बडा महाराजा अधिराज सरकारको सदा रहोस् उन्नति, राखुन् चिरायुषले प्रजा फैलियोस्, पुकारौँ जय प्रेमले हामी नेपाली साराले। त्यही
अरू सबै कुरो ठिक छ। अहिले प्रजाहरू जनता भइसके, देशमा प्रजातन्त्र लोकतन्त्र आइसक्यो, अब देशमा गणतन्त्र छ, अहिले राष्ट्रपति सिस्टम छ। यो कुरो पनि तपाईँलाई जानकारी गरौँ, किनभने तपाईँ टाइम मेसिनबाट 80को दशकमा फर्किएको जस्तो तपाईँको सम्झनाको पछ्यौरी उतै अल्झिए जस्तो लाग्यो। अनि यो घडी लाउनु भएको छ, घडी बाँध्नु भएको छ, कति बजे छ अहिले?
घडी मेरो आँखा उ छ कि जता पनि सब सकिने क्या शरीरले।
यस्तो लाग्छ कि घडी त बाँध्नु भएको छ, जतिखेर उहाँ बिउजिनुहुन्छ त्यही उहाँको लागि बिहान हो, जतिखेर सुत्नुहुन्छ त्यही उहाँको लागि रात हो। र उहाँ कुनै रुटिन बनाएर, तालिका बनाएर अनि डेन्टिङ पेन्टिङ गरेर औपचारिकतामा जीवन बाँच्ने मान्छे होइन। भोक न भकारी पिर न सुर्ताको व्यक्ति हुनुहुन्छ। छाँगो छङछङ्गिए जस्तो काव्य।